हो।
आज त युथ सेवा हुँदैन होइन अन्त?
आज
आज के सिकाउँछ? अरू बेला त युथ सेवा हुन्छ, फेरि आज हुँदैन भन्छ।
अन्त आज यो सेवा चाहिँ स्थगित गरेर चाहिँ आज चाहिँ हाम्रो पास्टर बुवाले चाहिँ यो जुन चाहिँ आज हामीले क्लास गर्दैछ नि, त्यो चाहिँ हामीले चाहिँ ट्रेनिङ गर्नुपर्छ, स्कुल पढ्नुपर्छ।
अँ अँ अँ
जुन चाहिँ अहिले पास्टर बुवाले सिकाउनु हुँदैछ नि, आज सिकाउँछ नि हामीलाई।
अँ अँ अँ
अस्ति भर्खर होमिलेटिक सिकाउनु भयो, कसरी प्रचार गर्नुपर्ने होइन, वचन कसरी बोल्नुपर्ने, वचन बोल्दा कसरी उयोहरू गर्नुपर्ने क्या, अब हुन्छ नि तरिका।
अँ अँ अँ
हाम्रो पास्टर बुवाले रेभरेन्ड विकास राई पास्टर बुवाले चाहिँ त्यो सिकाउनु भएन। आज चाहिँ फेरि नयाँ सेसन जस्तो लाग्यो र यो सिक्नुको लागि चाहिँ नि हामी बाइबल ट्रेनिङ गर्नुपर्छ, पैसाहरू त्यो गरेर स्कुल पढ्नुपर्छ, बाइबल स्कुल पढ्नुपर्छ होइन।
अँ तर अँ
तर हामीलाई चाहिँ सिधैमा पास्टर बुवाले यहाँनिर यसरी एक महिनामा एक ताल जस्तो हामीलाई यहीँनिर क्लास लाउनु हुँदैछ।
हो।
र त्यो भएर र हामी कति उयो छ भाग्यमानी। यो हामीले अहिले जुन चाहिँ हाम्रो पास्टर बुवाले सिकाउँदै गरेको नि, यो कुनै मण्डलीमा पनि यसरी प्रथममा सिकाएको छैन होला, सिकाउनु भएको छैन। तर हाम्रो मण्डलीमा चाहिँ पास्टर बुवाले चाहिँ यति बेसी अब हुन्छ नि आफ्नो भाइ बहिनीहरूलाई कसरी प्रचार गर्नुपर्छ त्यो सिकाउनु हुँदैछ।
त्यही त त्यही त अन्त आज युथ सेवा, अरू बेला युथ सेवा हुन्थ्यो नि त, आज युथ सेवा होइन भनेर चाहिँ कन्फ्युज भयो नि त।
आज होइन नि त। सो जय मसीह तपाईँहरूलाई नि। अहिले हामी चाहिँ सङ्गति जाँदैछ, सङ्गति होइन, आज चाहिँ हाम्रो पास्टर बुवाले केही सिकाउनु हुँदैछ नयाँ है। हाम्रो चाहिँ महिनामा एकपल्ट त्यस्तो हुन्छ। र अहिले हामीले सिक्दै गरेको चाहिँ हामीले चाहिँ ट्रेनिङ गर्नुपर्छ नि, तर पास्टर बुवाले चाहिँ हामीले चर्चमै टाइम लिएर है उहाँहरूले लिनुहुँदैछ। सो एकदमै पास्टर बुवालाई thank you so much है। यहाँनिर यस्तो छ।